गठबन्धनमा कुनै पनि खालको गम्भीर विवाद केही पनि छैन। प्राविधिक कारणले सरकार विस्तार गर्न ढिलो भएको हो। अब 4 गते पछि सरकार पूर्ण रूपले विस्तार हुन्छ, पूर्णता प्राप्त गर्छ, काम अगाडि जान्छ। यो गठबन्धन बन्न नदिनको लागि पनि प्रतिगामी प्रतिक्रान्तिकारी भन्छौँ हामी, गलत तत्त्वहरू लागेकै थिए, उनीहरूले रोक्न खोज्दा खोज्दै बनेको गठबन्धन हो। यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्ति बनेको गठबन्धन भएको हुनाले यसमा कुनै विवाद छैन, यो टुट्दैन। यो हामी अमेरिका या कुनै पनि हाम्रो मित्र राष्ट्रहरूसँग पैसा दिने, विकास गर्ने कुरामा हाम्रो कहीँ विमति छैन। तर यो एमसीसी सम्झौता ओरिजिनल जस्तो थियो, पछि त्यसलाई बिगारिएको छ। ओरिजिनल सम्झौता जो त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्व, शेरबहादुर देउवाकै नेतृत्वमा सरकार थियो, हामी पनि त्यो सरकारमा थियौँ त्यति बेला जति बेला एमसीसी सम्झौता भयो। त्यो सम्झौतामा, ओरिजिनल पहिलो सम्झौतामा यो एमसीसीलाई पार्लियामेन्टबाट अनुमोदन गर्ने भन्ने कुनै प्रावधान थिएन, छैन। तर पछि केपी ओलीको पालामा अर्थमन्त्रीले, नेपालको अर्थमन्त्रीले लेटर अफ एक्सचेन्ज मार्फत पार्लियामेन्टबाट अनुमोदन गर्ने भनेर जे राखिदियो, विवाद एउटा त्यहाँबाट सुरु भएको, नम्बर 1। नम्बर 2, जब एमसीसीलाई अमेरिकाका केही मन्त्रीहरूले आफ्ना डकुमेन्ट र भाषणहरूमा यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भनेर भनियो एमसीसीलाई, त्यसपछि विवाद झन् चर्कियो। र अझ केपी ओली नेतृत्वको परराष्ट्र मन्त्री अमेरिका गएर आएपछि अमेरिकामा एउटा डकुमेन्ट के घोषणा भयो भने एमसीसी यो आइपिएस भनेको इन्डो पेसिफिक स्ट्रेटेजीका न्युली इलेक्टेड मेम्बर भनेर श्रीलङ्का र नेपाल भनेर डकुमेन्ट आएपछि त यो त भयानक भयो र अहिले जनतामा ओहो यो त डरलाग्दो पो रहेछ भन्ने परेको छ। त्यसकारण यी गलत ढङ्गले भएका कुराहरू संशोधन र परिमार्जन नगरिकन एमसीसी पास गर्न सकिँदैन। एकदम क्लियर कुरा। संशोधन र परिमार्जन भयो भने फेरि त्यो पैसा त किन नलिने, हामीलाई पैसा चाहिएको छ, विकास चाहिएको छ, तर पैसा र विकासका नाममा अरू रणनीति हो भन्ने कुरा चाहिँ प्रष्टसँग खण्डन नहुँदासम्म र संशोधन नहुँदासम्म एमसीसी पास गर्न सकिँदैन र गर्न हुँदैन, राष्ट्रको हितमा हुँदैन।